तपाईँले ढुङ्गा हानेर होइन, ढुङ्गा बोकेर राजनीति गर्न सिकाउनुहुन्छ नि, यो त वाद बन्छ, हर्कवाद बनाउनु भने भन्ने मान्छे मै हो। अनि त्यसो भइसकेपछि अब त्यो भइ असम्भव केही छैन, नेपालमै नेपालको छोरा एकजना अब एउटा वाद बनाउन सक्षम हुन्छन् भन्ने।
विजय डाक्टर सुरेन्द्र केसी प्रमुख अतिथि हुनुहुन्थ्यो होइन। अब माननीय हर्क साम्पाङज्यू आउनुभयो, माननीय आरएन राईज्यू पनि आउनुभएको थियो होइन। कस्तो लाग्यो सर तपाईँलाई समग्रमा कार्यक्रम?
समग्रमा यो हर्कवादप्रति आस्था राख्ने अथवा यसलाई केही सहयोग गरौँ, होस्टेमा हैसियत गर्ने बौद्धिक वर्गहरू सबै आउनुभयो होइन। अब त्यस पछाडि जस्तै डाक्टर सुरेन्द्र केसी सरले अब यो उसमा त आफ्नो कुरा राख्ने क्रममा एउटा गहकिलो कुरा गर्नुभएको छ, प्राज्ञिक वर्गलाई एउटा छुट्टै राखेर फेरि पनि एउटा बहस गराएर त्यसलाई अगाडि बढाउने जुन स्टेप छ नि त्यसमा वाद बन्नलाई चाहिने 6वटा स्टेपमध्ये कसैले 3 स्टेप पुग्यो भनेको छ, कसैले 4 स्टेप पुग्यो भनेको छ, 5 र 6 स्टेपलाई कसरी पुऱ्याउन सकिन्छ रणनीति बनाउनु पऱ्यो नि त। अब त्यसको लागि चाहिँ बौद्धिक वर्गको सहायता चाहिन्छ। अब त्यो अनि त्यो भएपछि हामी हर्क साम्पाङज्यूलाई, डाक्टर सुरेन्द्र केसीज्यूलाई अथवा अरू प्रोफेसर सरहरू उहाँहरू हुनुहुन्छ, हजुर हजुर, अनि उहाँहरूलाई हुन्छ।
भन्नु न, उहाँलाई भन्नु न सर।
वाद बन्ने जुन 6वटा प्रक्रियाहरू छ नि, त्यो प्रक्रियाहरू पुरा हुनको लागि तेस्रो चौथोमा पुगेको भनिन्छ नि, पाँचौँ र छैठौँको लागि प्राज्ञिक वर्गहरूको आवश्यकता पर्छ। श्रम संस्कृति पार्टीभित्र आफै पनि प्राज्ञिक वर्गहरू धेरै हुनुहुन्छ, तर हामी त्यही पनि सबै किसिमको सोचलाई सँगै ल्याएर एउटा मिहिन रूपमा बहस गरेर यो पुस्तकलाई तपाईँले अहिले भन्यो नि, मैले त यो बहसको रूपमा ल्याइयो यो, किन यो ल्याउन पनि कति लाग्यो तपाईँलाई थाहा छैन मेहनत कति लाग्यो भनेर, किनभने एउटा हर्कवाद बन्छ कि बन्दैन भनेर एकाडेमिक रूपमा प्रुफ गर्नको लागि यो ल्याइएको है। त्यसो भइसकेपछि हामीले के बुझ्नु पऱ्यो भनेदेखि अब हर्कवाद बन्छ, हुने बिरुवाको चिल्लो पात भने जस्तो गन्तव्यमा पुग्न पहिलो पाइला चाल्नुपर्छ भने जस्तो यो चाहिँ तपाईँले पहिलो पुस्तक निक्लियो नि, यसको जुन किसिमले प्रशंसा अथवा जुन किसिमले यसको बारेमा बहस भयो, जुन किसिमले बौद्धिक वर्गले टिप्पणी गर्नुभयो अथवा यहाँ दिनुभएको छ, यसले गर्दाखेरि असम्भव केही छैन, नेपालमै नेपालको छोरा एकजना अब एउटा वाद बनाउन सक्षम हुन्छन् भन्ने कुराको सुरुवाती चरण हो यो होइन। त्यसले गर्दाखेरि अब यो यसको बहस आज तपाईँले कुरा गर्नुहुन्छ, भोलि अर्को ठाउँमा कुरा हुन्छ, अनि सङ्गठन रूपमा कुरा हुन्छ, जिल्ला जिल्लामा बहस हुन्छ, प्रदेश प्रदेशमा बहस हुन्छ, बौद्धिक वर्गमा बहस हुन्छ, किसानमा गएर बहस हुन्छ, हेर्नुहोस् होइन। अब श्रम गर्नेहरूको श्रमदाताहरूसँग बहस हुन्छ भने धेरै बहस भएपछि के हुन्छ, मन्थन धेरै गरेर त्यसबाट के निक्लिन्छ, अमृत निकाल्ने काम हुन्छ, त्यसलाई हर्कवाद बन्छ भन्ने कुरा तपाईँले विश्वस्त हुनुहोस्। यो अब सफलताको तर्फ उन्मुख भयो भन्ने आजको सुरुवात मैले देखेको छु।
अब यसमा तपाईँको मेहनत होइन, तपाईँको बौद्धिकता, साथसाथै अब हर्क साम्पाङ यसको जन्मदाता, हर्कवादको जन्मदाता, अनि त्यसमा त्यसलाई सङ्ग्रहित गर्न तपाईँले जुन किसिमको भूमिका खेल्नुभयो, जुन किसिमको दुःख तपाईँ हामीले गऱ्यौँ होइन, त्यसमा फेरि आर्थिक तवरले पनि सहयोग गर्ने केही साथीहरू हुनुहुन्थ्यो। एउटा गुनासो अघि ठ्याक्कै सुनियो, त्यो आर्थिक कुराको चाहिँ हामीले पुस्तकमै लेखिदिन्छौँ भनेका थियौँ होइन। हुन त हामीले इन्टरभ्यूमा त्यो बोलेर पनि सुनायौँ।
होइन, हामीले यसरी सुरुमा यसो थियो, सरले बोलेर सुनाउनु दुइटा मात्रै एउटा गरिदिनु भन्नुभएको थियो त्यतिखेर के, अनि युट्युबमा बोलेर सुनाइदिनु भयो भने हामीलाई बाहिरको साथीहरूलाई जसले जसले गरेको त्यसलाई भनेको थियो, हामीले बोलेर तपाईँसँग गएर कुरा गरिदिएका थियौँ। र हामीले अब जसले दिनुभएको छ नि त्यो चाहिँ पहिले बोलेर सुनाइसकेको खर्च यहाँ भयो, त्यसको पुनर्मुद्रण गर्छ नि त्यो, जबदेखि उहाँको खर्च हुन्छ त्यसरी हामी फेरि राख्छौँ यसमा। त्यसरी पहिले सुरुमा जसले पठाइसक्नु भएको थियो, अब जस्तो अब अरू फेरि थप गर्दै हुन्छ नि मानिसहरूले, धेरैले सहयोग गर्ने, किन हामीले यो अनुभवजन्य प्रमाणहरू हर्कवादको अथवा स्थानीय सरकारको लागि हर्कवाद होइन, त्यसरी हर्कवादको जियोपोलिटिक्स के छ त, उसले के भन्छ, अथवा शासकीय स्वरूपमा हर्कवाद, यस्ता कुराहरू छ नि, आर्थिक विकासमा हर्कवाद, सामाजिक विकासमा हर्कवाद, राजनीतिक दृष्टिकोण मात्रै हर्कवाद, भनेपछि यस्तो 5-6वटा पुस्तकहरू हामी निकाल्छौँ। त्यसो भए त्यो निकाल्ने क्रममा जसले जसले हामीलाई सहयोग, अहिले पनि सहयोगको हामीले चाहना आवश्यकता छ, त्यो सहयोग गर्ने सबैजनाहरूको त्यसरी हामीहरू यदि उहाँहरूले त्यो कसै कसै भन्नु नि तपाईँले टेलिभिजनमै भनिदिनु पऱ्यो भनेर हामीले अस्ति तपाईँसँग भनेको थियौँ नि त।
त्यही त एकचोटि उहाँहरूलाई पुनः फेरि हामी सम्झ्यौँ। अर्को अब यो इन्टरभ्यूमा त हामी अहिले भ्याउँदैनौँ किनभने लिस्ट हामीसँग छैन, किनभने उहाँहरूले जुन हामीले गरेको होटसेमा उहाँहरूले हैँसे गर्नुभयो होइन, उहाँहरूले जस्तो पछाडिबाट पुस गर्नको लागि जुन सहयोग गर्नुभयो होइन, धरानसँग जानको लागि हामीलाई जुन किसिमको सहयोग गरिदिनु भयो, ती सबै व्यक्तिहरूलाई चाहिँ एकमुष्ट अहिले म सम्झना र धन्यवाद दिन चाहन्छु।
त्यही त पछि पछि गर्छौँ त्यो त। उहाँहरूले सहयोग नगरेको भए त यो त निक्लिनै थिएन नि त। हजुर हजुर, म पनि धन्यवाद दिन चाहन्छु उहाँहरू, किन तपाईँ मार्फत नजिक हुनुभएको थियो नि त, म बोल्थेँ होइन तपाईँहरूको टेलिभिजन मार्फत तपाईँहरूलाई पहिले भनेर अनि मलाई भने हो नि त। अनि त्यसपछि ल यसलाई हामीले गन्तव्यमा पुऱ्याउँ भन्दाखेरि सबैको साथ सहयोगले नै यो पुस्तक निक्लिएको हो भन्ने कुरा त हामीले पटक पटक टेलिभिजनको तपाईँहरूसँग भनिरहेकै छौँ। तर थप अब तपाईँले एक दर्जन जति पुस्तक अलिक थप निकाल्नुपर्छ।
ठिक छ, अब त्यो नेक्स्ट त ऊ भइहाल्यो। अब पहिला यही पुस्तककै हामी कुरा गरौँ, त्यस पछाडि फ्युचर प्रोजेक्ट त फेरि केही कुराहरू आइहाल्छ। अझ दार्चुला जाने कुरा पनि छ होइन, डाक्टर सुरेन्द्र केसीलाई दार्चुला लैजाने, तपाईँलाई दार्चुला लैजाने पनि कुरा छ होइन त्यसमा।
अनि डाक्टर सुरेन्द्र केसी सरले जान्छु इच्छा व्यक्त गर्नुभएको थियो। अहिले मैले त्यहाँ बैठक उसमा त्यहीँ भेटै भएको बेला, सँगै भएको बेला डाक्टर सुरेन्द्र केसी सर दार्चुला जान्छु भन्दै हुनुहुन्छ। कहिले लाने भन्दा कुरा गर्दाखेरि हर्क साम्पाङजीले उद्घाटन कार्यक्रममा उहाँलाई म लान्छु भन्नुभएको छ। अनि उहाँले हौ हुन्छ म उद्घाटन कार्यक्रममा जान्छु भन्नुभएको छ होइन।
ओके।
तर हामी उद्घाटन कार्यक्रमभन्दा पनि अगाडि फेरि हामी पनि एउटा टिम बनाएर, किन सरले त अब उद्घाटन कार्यक्रममा जाने इच्छा व्यक्त गर्नुभयो होइन, अनि उहाँले पनि हुन्छ जाने भने दुईजना, मैले दुईजनाको बिचमा जुन उहाँले भन्नुभएको कुरा र दुईजनाको कुरा भइसकेपछि अब उद्घाटन कार्यक्रममा जानुहुन्छ भन्ने कुरा हो। तर हामी अलिकति के हुन्छ भने तपाईँले हेर्नुभयो भने हामी चाहिँ श्रम गर्न पनि जाउँ भन्ने छ क्या। त्यहाँनिर एकाडेमिक मानिसहरू श्रम गर्न पनि गयो भने ए प्रोफेसरहरू पनि डाक्टरहरू पनि श्रम गर्न आयो भने चाहिँ त्यसको भ्यालु अर्को फरक हुन्छ भन्ने भएकोले जानु खोजेको।
अर्को एउटा प्रश्न चाहिँ के आएको छ भने यो बुक चाहिँ हामी विदेशमा छौँ, हामीले कसरी पढ्ने होला भनेर मलाई अमेरिकाबाट एकजना भनौँ न हाम्रो शुभेच्छकले फोन गर्नुभएको थियो। यसको PDF version अनलाइनमा कतै किन्न पाइन्छ कि निःशुल्क पढ्न पाइन्छ कि के छ भनेर प्रश्न गर्नुभएको छ है।
यसो छ, हामी किनभने जसो शुभचिन्तकहरू हुन्छ नि, यो किताबको PDF version हामीसँग छ, त्यसलाई हामीले अनलाइनबाट बेच्ने गरी बनाउने भनेर खोजिरहेछौँ होइन। अहिले तर यो भइसक्यो त्यो गर्छ। अर्को तपाईँले भन्नुभयो भने भिडियो बनाएर पनि, पुस्तककै भिडियो बनाएर पनि हामी गर्न खोज्दैछौँ। त्यसको लागि कति खर्च लाग्छ भनेर हामीले प्राविधिकहरूलाई सोधिरहेछौँ। त्यो भिडियो पुस्तक, सिङ्गो पुस्तकलाई भिडियो बनाएर प्रस्तुत गर्न अथवा अनलाइनमा गरेर एउटा एप्स बनाएर गर्नको लागि त्यो कति लाग्छ खर्च भनेर हामीले कुरा गरेका छौँ, एक दुईजनासँग कुरा गरेका छौँ।
होइन, अमेजनमा राख्न मिल्छ भने त्यो PDF बनाए पछाडि त अमेजनमा राख्न मिल्छ होला होइन।
जसले सस्तो गरिदिनुहुन्छ त्यही त, त्यही त, त्यो राख्न पनि
त्यो टेक्निकल कुरा चाहिँ तपाईँले खोज्छु भन्नुभएको थियो, कसैलाई थाहा छ भने फेरि सहयोग गरिदिँदा पनि हुन्छ।
हुन्छ, त्यही त, त्यो खोज्छु। मैले दुईजना साथीलाई मैले भनेको थिएँ, अघि यहाँ आउनुभएको थियो, तर आज त धेरै तपाईँ देखिहाल्नु कति भिड थियो, त्यो उहाँहरू अहिले गइसक्नुभयो। तर उहाँहरूलाई मैले भनेको थिएँ तपाईँहरूले राख्नको लागि के के उपायहरू छ त, कति खर्च लाग्छ त, हामी राख्दैनौँ। संसारमा भएका सबै नेपाली मात्रै होइन, अरू मान्छेले पनि चासो राख्नेहरूलाई यसलाई अङ्ग्रेजीमा उल्था गरेर पनि, तत्काल त अहिले नेपालीमै, फेरि यसलाई इङ्ग्लिसमा उल्था गरेर पनि हामी हाल्छौँ। र यति मात्रै होइन, यो त सुरुवात मात्रै हो, तर हामी दर्जनौँ पुस्तकहरू हर्कवादलाई प्रमाणित गर्नको लागि लेख्दैछौँ। अब यसमा तर सबैको होस्टेमा ऐसे साथ सहयोग चाहिँ आवश्यक पर्छ भन्ने मलाई लागेको छ।
समग्रमा कार्यक्रम चाहिँ कस्तो लाग्यो तपाईँलाई?
होइन, कार्यक्रम त आयोजकलाई त राम्रो लागिहाल्छ, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो भन्नुहोस्, अथवा अडियन्सलाई सोध्नुहोस् कस्तो लाग्यो। अघि त हर्क के अरे हाम्रो डाक्टर सुरेन्द्र केसीले भन्ने हुन्थ्यो नि, यहाँ तपाईँहरूमा बसेको दुईजना सँगै हुँदो रहेछ भनेर उहाँबाट युरोपबाट म्यासेज हाले, अनि त्यो टोपी लाउने सरले चाहिँ अङ्ग्रेजीमा धेरै बोल्नुभयो भनेर भने भनेर ऊ सरले भाषण गर्नुभएको थियो नि त, उहाँले अङ्ग्रेजीमा भाषण गर्नुभयो, अनि उहाँ चाहिँ को भनेर मान्छेले भन्छ सुरेन्द्र सरलाई सोधिरहेको छ उहाँ युरोपमा बसेर भनेपछि यहाँ कसले के बोलिरहेका छन् भनेर विश्वको नेपालीहरूले वाच गर्नु पनि हर्कवादको सफलताको एउटा श्रेणी हो क्या, त्यो चाहिँ बुझ्नु पर्यो।
को टोपी लाउने सर भनेको आदित्य सरलाई? जस हर्क साम्पाङलाई मन पराए पनि मन नपराए पनि अघि हर्क साम्पाङले भने जस्तै मानिसहरूले हर्क साम्पाङलाई हेरिरहेका छन् होइन, फलो चाहिँ गरिरहेका छन् होइन।
हो, त्यो त गरिरहेको छन्। हर्क साम्पाङलाई मैले भनिहालेँ, 2 वर्ष अगाडि मैले पहिलो भेट हुँदै मैले तपाईँले ढुङ्गा हानेर होइन ढुङ्गा बोकेर राजनीति गर्न सिकाउनुहुन्छ नि, यो त वाद बन्छ, हर्कवाद बनाउनु भनेर भन्ने मान्छे मै हो। अनि त्यसो भइसकेपछि अब त्यो भइसकेपछि उहाँले त्यसबाहेक पनि थप यति कुरा ल्याइसक्नु भएको छ कि हामीले त किन हामी त सूचनाको जङ्गलमा हराउनु खोजेको थियौँ। सूचनाको यति सूचना उहाँले बाहिर ल्याइसक्नुभयो, त्यो सूचनाको जङ्गलमा नहराइकन त्यसबाट मैले विभिन्न कुरा कलेक्सन गरेर यसलाई चाहिँ लिपिबद्ध गरेँ। तर यतिले मात्रै उहाँको अझै कति भनेका कुराहरू बाँकी छन्। मैले यहाँ अघि नै एनाउन्स गरेँ, तपाईँलाई थाहा छ, मैले के भने अनुभवजन्य प्रमाणहरू बढीभन्दा बढी चाहिन्छ, व्यावहारिक पुष्टि भएको भनेर बौद्धिक वर्गले भन्नुभयो मलाई। तपाईँहरूले कम्तीमा 100वटा मलाई केस सहित 2-3वटा फोटोसहित पठाइदिनु। देशभरि तपाईँले काम गर्नुभएको छ नि अहिले त हर्कजीको हर्कवादलाई अनुसरण गर्नलाई देशभरि काम भइरहेछ। ती सबैको केस स्टडीहरू हालेर हामीले हर्कवादको अनुभवजन्य प्रमाणहरू भनेर अर्को पुस्तक छिटो निकाल्नुपर्नेछ। त्यो तपाईँले सहयोग गर्नुहोस् भने उद्घोषकले पनि भन्नुभयो, सबैलाई सबैजना तयार हुनुभएको छ पठाउनलाई। त्यसको लागि हामीले केस स्टडी कसरी लेख्ने अथवा त्यो भन्ने कुरा पनि फेरि त्यो गराउनु पर्ला होइन, अथवा उहाँहरूले ल्याएको कुरा सम्पादन गर्नु पर्ला, ती कुराहरू हामी गर्छौँ। तर हामी लागिसकेपछि के भने असम्भव केही छैन भन्ने कुरा बुझ्नुहोस्।
हामी जुट्ने भए।
हर्क साम्पाङजीको डिक्सनरीमा असम्भव भन्ने शब्द छैन भन्ने कुरा बुझ्नुहोस्। त्यसैले यो हर्कवाद प्रमाणित हुन्छ, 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 तर मिडियाले साथ दिनुपर्छ। हस्, धन्यवाद।
हस्।
ल हस्, धन्यवाद।